साथीहरू नमस्कार। हामीले यो प्लेलिस्टमा अपलोड गर्ने भिडियो चाहिँ नेपाल परिचयसँग छ भन्ने कुरा जानकारी गराउँदै मैले चाहिँ हिजोको भिडियोमा अर्थात् योभन्दा अघिल्लो भिडियोमा 1.3.2 को बारेमा अध्ययन गरेको थियौँ, जहाँनिर प्रदेशको बारेमा थियो। यो लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 भनेर इन डिटेल हामीले अध्ययन गरेको थियौँ। आज चाहिँ नेपाल परिचयको परिच्छेद 1 को 1.3.3 अध्ययन गर्दैछौँ, जहाँनिर नेपालका स्थानीय तहको बारेमा प्रस्तुत गरिएको छ जानकारीहरू। यसमा चाहिँ के भनेको छ त, के के कुराहरू छ भन्ने कुरा हामी आज चर्चा गर्नेछौँ। नेपाल सरकारले नेपाललाई 753 स्थानीय तहमा विभाजन गरेको छ, जसअनुसार महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा रहेको छ। यो कुरा फर्स्टमा याद गर्नु पर्यो। त्यसपछि चाहिँ यहाँनिर महानगरपालिका के के छन् त भन्ने कुरा यहाँनिर देखाइएको छ। 6वटा महानगरपालिका अन्तर्गत एउटा काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका, ललितपुरको ललितपुर महानगरपालिका, कास्कीको पोखरा महानगरपालिका, चितवनको भरतपुर महानगरपालिका, मोरङको विराटनगर महानगरपालिका, पर्साको वीरगञ्ज महानगरपालिका गरेर 6वटा चाहिँ नगरपालिका छ, सरी महानगरपालिका छ, जसको जनसङ्ख्या यहाँनिर निम्नानुसार जनसङ्ख्या छ। यो जनसङ्ख्या खासै इक्जाम पोइन्ट अफ भ्यूले त्यति महत्त्व राख्दैन, तर पनि हेरिराख्नुहोस्। अनि ओडाको कुरा गर्दा चाहिँ काठमाडौँ महानगरपालिकामा 32वटा ओडा छ, त्यसपछि ललितपुरमा 29वटा, पोखरामा 33वटा, भरतपुरमा 29वटा, विराटनगरमा 19वटा र वीरगञ्जमा 32वटा छ। वीरगञ्ज र काठमाडौँमा बराबर छ 32वटा, अनि ललितपुर र भरतपुरमा 29 29वटा छ। सबैभन्दा धेरै पोखरामा छ 33वटा र सबैभन्दा कम चाहिँ विराटनगरमा छ 19वटा। क्षेत्रफलको हिसाबले कम ठुलो अर्थात् सानो महानगरपालिका कुन हो, ठुलो महानगरपालिका कुन हो भनेर पनि तपाईँले जानिराख्नुपर्छ। क्षेत्रफलको हिसाबले सानो चाहिँ 36.12 वर्ग किलोमिटर ललितपुर महानगरपालिका र ठुलो चाहिँ 464 वर्ग किलोमिटर यो चाहिँ पोखरा महानगरपालिका छ। यो कुरालाई अध्ययन गर्न आवश्यक छ। अब चाहिँ हामी उपमहानगरपालिकाको बारेमा हेर्छौँ। उपमहानगरपालिका यहाँनिर तपाईँहरूलाई 11वटा जुन देखिराख्नु भएको छ, जसमध्ये सुनसरी जिल्लाको दुईटा उपमहानगरपालिका छ, इटहरी र धरान, जसको क्षेत्रफल यहाँनिर देखिन सकिन्छ। वडा चाहिँ 20-20वटा। धनुषामा जनकपुर, मकवानपुरको हेटौडा, बारामा कलैया र जितपुर सिमरा, रूपन्देहीमा बुटौल, दाङमा तुलसीपुर र घोराई, बाँकेमा नेपालगञ्ज, कैलालीमा धनगढी हुँदै यति चाहिँ यहाँनिर उपमहानगरपालिका तपाईँले देख्न सक्नुहुन्छ। उपमहानगरपालिकामध्ये वडा सङ्ख्या चाहिँ यतातिर देख्न सकिन्छ। एकछिन पज गरेर हेर्नुहोला। धनुषामा 24वटा, मकवानपुरमा जनकपुरमा 24वटा, हेटौडाको 19वटा, कलैयाको 27, जितपुर सिमराको 23, बुटवलको 19, तुलसीपुरमा 19, त्यसपछि घोराईमा पनि 19, नेपालगञ्जमा 23, फेरि धनगढीमा 19, धेरैजसो 19। अनि सुनसरीको दुईटा उपमहानगरपालिका इटहरी र धरानमा चाहिँ 20-20वटा वडा सङ्ख्या छ। अब उपमहानगरपालिकाको कुरा गरिसकेपछि यहाँनिर उच्च वर्ग क्षेत्रफल कति छ त सबैभन्दा धेरै र कम कति छ भनेर तपाईँले थाहा पाउन आवश्यक छ। सबैभन्दा कम भनेको जनकपुर उपमहानगरपालिका, जसको यहाँनिर नेपालगञ्ज, जसको 85.94 वर्ग किलोमिटर क्षेत्रफल छ। 85.99 चाहिँ जनकपुरको क्षेत्रफल छ, 0.05 को फरक भएको छ वर्ग किलोमिटर क्षेत्रफलमा। र ठुलो हेर्दाखेरि चाहिँ घोराई नगर उपमहानगरपालिका चाहिँ 522 वर्ग किलोमिटरको क्षेत्रफल छ, जुन चाहिँ अन्यभन्दा ठुलो छ। यसपछि नगरपालिकाहरू यहाँनिर धेरै नगरपालिकाहरू छ। अब कुन जिल्लामा कतिवटा नगरपालिका छ भनेर यहाँनिर ताप्लेजुङबाट सुरु भएर इन डिटेल हामीले हेर्छौँ। ताप्लेजुङमा फुगलिन नगरपालिका छ, पाँचथरमा फिदिम, इलाम, देउमाई, माई, सूर्योदय गरेर 6वटा, सरी 5वटा चाहिँ पाँच थरमा छ, सरी 4वटा पाँच थरमा चाहिँ। त्यसपछि झापामा मेचीनगर, दमक, कन्काई, भद्रपुर, अर्जुनधारा, शिवसताक्षी गरेर केही नगरपालिकाहरू भए, जसको जनसङ्ख्या यो हो र क्षेत्रफल यता पछाडिको चाहिँ क्षेत्रफल हो। वडाहरू कति छ भन्ने कुरा यहाँनिर छ। झापाको मेचीनगरको जनसङ्ख्या यति छ, जनसङ्ख्या याद गरिराख्नु पर्दैन। त्यसपछि क्षेत्रफल चाहिँ 192 छ, यसमा 15वटा वडा छ। यसरी नै सबै कुराहरू यहाँनिर छ। त्यसपछि गौरादह, बिर्तामोड झापाको नगरपालिकाहरू, जसमा गौरादहमा वडा सङ्ख्या 9 छ, बिर्तामोडमा 10। त्यसपछि मोरङमा बेलबारी, लेटाङ, पथरी शनिश्चरे, रङ्गेली, रतुवामाई, सुनवर्सी, उर्लाबारी, सुन्दर हरैचा यति नगरपालिका छ। सुनसरीमा इनरुवा, दुहबी, रामधुनी, बराह, पाखरीबास, सरी बराहसम्म, धनकुटामा पाखरीबास, धनकुटा, महालक्ष्मी। त्यसपछि तेह्रथुममा म्यालुङ, लालीगुराँस, चैनपुर, धर्मदेवी, खाँदबारी, मादी, पाँचखपन, सङ्खुवासभाको चैनपुर, धर्मदेवी, खाँदबारी, मादी, पाँचखपन, भोजपुरको भोजपुर, खडानन्द। त्यसपछि सोलुखुम्बुको चाहिँ सोलुदूत कुण्ड, ओखलढुङ्गाको सिद्धिचरण, खोटाङको हलेसितु बाचुङ, दिक्तेल रूपाकोट, मजुवागढी, उदयपुरको कटारी, चौदण्डीगढी, त्रियुगा, बेलका, सप्तरीमा राजविराज, कञ्चनरूप, डाक्नेश्वरी, बोधेवरासैन, त्यसपछि खडक, शम्भुनाथ, सुरुङ्गा, हनुमाननगर, कङ्कालिनी, सप्तकोशी, सिराहाको लहान, धनगढीमाई, सिराहा, गोलबजार, मिचैया, कल्याणपुर, कर्जन्हा, सुखीपुर, धनुषाको क्षीरेश्वरनाथ, गणेशमान चारनाथ, धनुषाधाम, नगराइन, विदेह, मिथिला, शहीदनगर, सबैला, कमला, मिथिला बिहारी, हंसपुर, महोत्तरीको जलेश्वर, बर्दिवास, गौशाला, लोहरपट्टि, रामगोपालपुर, मनरासिस्वा, मटियानी, भङ्गाहा, बलवा, औरही, सर्लाहीको ईश्वरपुर, मलङ्गवा, लालबन्दी, हरिपुर, हरिपूर्वा, हरिवन, बरहथवा, बलरा, गोडैटा, बागमती, कपिलासी, सिन्धुलीको कमलामाई, दुधौली, मन्थली, सरी रामेछापको मन्थली, रामेछाप, दोलखाको जिरी, भीमेश्वर, सिन्धुपाल्चोकको चौतरा, साङ्गाचोकगढी, बाह्रविसे, मेलम्ची, काभ्रेपलाञ्चोकको धुलीखेल, बनेपा, पनौती, पाँचखाल, नमोबुद्ध, मण्डनदेवपुर, ललितपुरको गोदावरी, महालक्ष्मी, भक्तपुरको चाँगुनारायण, भक्तपुर, मध्यपुर थिमी, सूर्यविनायक, काठमाडौँको कागेश्वरी मनोहरा, किर्तिपुर, गोकर्णेश्वर, चन्द्रगिरी, टोखा, तारकेश्वर, दक्षिणकाली, नागार्जुन, बुढानीलकण्ठ, शङ्करापुर, नुवाकोटको विदुर, बेलकोटगढी, धादिङको धुनीबासे, नीलकण्ठ, मकवानपुरको थाहा, रौतहटको चन्द्रपुर, गरुडा, गौर, बौद्धीमाई, वृन्दावन, देवाही गोनाही, गढीमाई, गजुरा, कटहरिया, माधवनारायण, मौलापुर, फतुवा विजयपुर, ईशनाथ, परोहा, राजपुर, राजदेवी। यहाँनिर चाहिँ रौतहटमा धेरै रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा नगरपालिका। बारामा कोल्हबी, निजगढ, महागढीमाई, सिमरौनगढ, पचरौता, पर्सामा पोखरिया, बदुरमाई, पर्सागढी, चितवनमा कालिका, खैरहनी, माडी, रत्ननगर, राप्ती, गोर्खामा गोर्खा, पालुङटार, लमजुङमा बेसी सहर, मध्य नेपाल, राइना, सुन्दर बजार, तनहुँमा भानु, भीमाद, ब्यास, शुक्ला गण्डकी, स्याङ्जामा गल्याङ, चापाकोट, पुतली बजार, भिरकोट, ओलिङ, वालिङ, म्याग्दीमा बेनी, पर्वतमा कुस्मा, फलेवास, बागलुङमा बागलुङ, गलकोट, जैमिनी, ढोरपाटन, गुल्मीमा मुसिकोट, रेसुङ्गा, पाल्पामा रामपुर, तानसेन, नवलपरासी पूर्वमा कावासोती, गैँडाकोट, नवलपरासी पश्चिममा देवचुली, मध्यबिन्दु, बर्दघाट, रामग्राम, सुनौल, रूपन्देहीमा देवदह, लुम्बिनी सांस्कृतिक, सैनामैना, सिद्धार्थनगर, तिलोत्तमा, कपिलवस्तुमा कपिलवस्तु, बुद्धभूमि, शिवराज, महाराजगञ्ज, कृष्णनगर, बाणगङ्गा, सन्धिखर्क, बाणगङ्गा, अर्घखाँचीमा सन्धिखर्क, शीतगङ्गा, भूमिका स्थान, प्युठानमा प्युठान, स्वर्गद्वारी, रोल्पामा रोल्पा, मुसिकोट, रुकुम पश्चिममा मुसिकोट, चौरजहारी, आठबिसकोट, सल्यानमा शारदा, बाक्सौर, बनगाड, कुपिण्डै, दाङमा लमही, बाँकेमा कोहलपुर, बर्दियामा गुलरिया, मधुबन, राजापुर, ठाकुरबाबा, बाँसगढी, बारबर्दिया, सुर्खेतमा वीरेन्द्रनगर, भेरीगङ्गा, गुरुबाकोट, पञ्चपुरी, लेकबेसी, दैलेखमा नारायण, दुल्लु, चामुण्डा बिन्द्रासैनी, चामुण्डा बिन्द्रासैनी चाहिँ मेरो नगरपालिका हो, आठबिस, जाजरकोटमा भेरी, छेडाघाट, नलगाड, डोल्पामा ठुलीभेरी, त्रिपुरा सुन्दरी, जुम्लामा चन्दननाथ, कालीकोटमा खाँडाचक्र, राजकोट, तिला गुफा, मुगुमा छायानाथ, रारा, बाजुरामा बडीमालिका, त्रिवेणी, बुढीगङ्गा, बुढीनन्दा, बझाङमा जयपृथ्वी, बुङ्गल, अछाममा मङ्गलसेन, कमल बजार, साँफेबगर, पञ्चदेवल विनायक, डोटीमा दिपायल, सिलगढी, शिखर, टिकापुर चाहिँ कैलालीमा, घोडाघोडी कैलालीमा, लम्कीचुवा कैलालीमा, भजनी, गोदावरी, गौरीगङ्गा, भीमदत्त, सरी गौरीगङ्गासम्म कैलाली, कञ्चनपुरमा चाहिँ भीमदत्त, पूर्णावास, बेदकोट, महाकाली, शुक्लाफाँटा, बेलौरी, बेलौरी भन्ने कुरा त तपाईँलाई थाहा छैन कञ्चनपुरको, कृष्णपुर, डडेलधुराको अमरगढी, परशुराम, बैतडी दशरथचन्द, पाटन, मेलौनी, पुचौडी, दार्चुलाको महाकाली, शैल्य शिखर, महाकाली कञ्चनपुरमा पनि दार्चुलामा पनि। यसरी चाहिँ 276वटा नगरपालिका नेपालमा रहेका छन्। अब चाहिँ गाउँपालिकाको चर्चा हामी गर्छौँ। गाउँपालिकामा तालिका नम्बर 1.7 नेपाल परिचयमा गाउँपालिका सम्बन्धमा निम्न कुराहरू उल्लेख छ। जिल्ला, त्यसपछि गाउँपालिकाको नाम छ, अनि जनसङ्ख्या छ, क्षेत्रफल छ, वडा सङ्ख्या छ। जनसङ्ख्या र क्षेत्रफल चाहिँ मैले यहाँनिर अहिले उच्चारण गर्दैन। मैले बिल्कुल गाउँपालिकाको नाम र वडा सङ्ख्यासम्म उच्चारण गर्न सक्छु, तर वडा सङ्ख्या पनि तपाईहरुले सरसर्ती हेर्नुहोला। मैले धेरै 460वटा नाम भएको कारणले गर्दा नाम मात्रै भन्छु। ताप्लेजुङ जिल्लामा चाहिँ पर्ने गाउँपालिकाहरू आठराई त्रिवेणी, सिदिङवा, फङताङलुङ, मिकुवा खोला, मेरिङदेन, मैया खोला, पाथिबारा, याङबरक, सिरिजङ्गा ताप्लेजुङमा पर्ने गाउँपालिकाहरू। पाँचथरमा चाहिँ फालेलुङ, फाल्गुनन्द, हिलिहाङ, कुम्माएक, मिक्लाजुङ, तुम्बेवा, याङवरक, यति चाहिँ पाँचथरमा पर्ने गाउँपालिका। इलाममा चाहिँ फाकपोकथुम, चुलाचुली, माइजोगमाई, माङसेबुङ, रोङ, सन्दकपुर। झापामा कमल, गौरीगञ्ज, बाह्रदशी, झापा, वृद्धशान्ति, हल्दीबारी, कचनकवन। मोरङमा बुढीगङ्गा, घनपालथान, ग्रामथान, जहदा, कानेपोखरी, कटहरी, केराबारी, मिक्लाजुङ। सुनसरीमा देवानन्द, कोशी, गढी, बर्जु, भोक्राहा, नरसिंह, हरिनगरा। धनकुटामा साँगुरीगढी, शहीद भूमि, छथर, जोरपाटी, चौबिसे। तेह्रथुममा आठराई, छथर। सङ्खुवासभामा भोटखोला, चिचिला, मकालु, सभापोखरी, सिलिचोङ। भोजपुरमा टेम्के मयुङ, रामप्रसाद राई, अरुण, पौवादुङमा, साल्पा सिलिछो, आमचोक, हतुवागढी, सोलुखुम्बुमा दुधकोशी, खुम्बु पासाङलामु, थुलुङ दुधकोशी, नेचा सल्यान, महाकुलुङ, लिखु पिके, सोताङ, ओखलढुङ्गामा खिजीदेम्बा, चम्पादेवी, चिसङ्खुगढी, मानेभन्ज्याङ, मोलुङ, लिखु, सुनकोशी, खोटाङमा ऐसेलुखर्क, रावाबेसी, जन्तेढुङ्गा, खोटेहाङ, कोपिलासगढी, दिप्रुङ चुइगुम्मा, साकेला, बराहा पोखरी, उदयपुरमा उदयपुर, ताप्ली, रौतामाई, लिम्चुङबुङ, सप्तरीमा अग्निसायर, कृष्णासवरन, छिन्नमस्ता, महादेवा, बलान बिहुल, तिरहुत, लिठाली कोइलाडी, रूपनी, बेली चेपेना, विष्णुपुर, सिराहामा भगवानपुर, औरही, विष्णुपुर, बरियापट्टि, लक्ष्मीपुर पतारी, नरहा, सखुवानानकाराकट्टी, अर्नमा, नवराजपुर, धनुषामा जनक नन्दिनी, बटेश्वर, मुखियापट्टि, मुसहरमिया, लक्ष्मीनिया, धनौजी, औरही, महोत्तरीमा एकडारा, सोनमा, सामसी, महोत्तरी, पिपरा, सर्लाहीमा कौडेना, चक्रघट्ट, चन्द्रनगर, घनकौल, ब्रह्मापुरी, रामनगर, विष्णु, पर्सा, बसबरिया, सिन्धुलीमा गोलन्जोर, ग्याङलेक, तीनपाटन, फिक्कल, मरिण, सुनकोशी, हरिहरपुरगढी, रामेछापमा उमाकुण्ड, खाँडादेवी, गोकुलगङ्गा, दोरम्बा, लिखु, तामाकोशी, सुनापति, दोलखामा कालिन्चोक, गौरीशङ्कर, तामाकोशी, मेलुङ, बिगु, बैतेश्वर, सैलुङ, सिन्धुपाल्चोकमा इन्द्रावती, जुगल, पाँचथरी, थापा, थाङपाल, बलेफी, भोटेकोशी, लिसङ्खु, सुनकोशी, हेलम्बु, त्रिपुरा सुन्दरी, काभ्रेपलाञ्चोकमा खानीखोला, चौरी देउराली, तेमाल, बेथानचोक, भुम्लु, महाभारत, रोशी, ललितपुरमा कोन्जेसोम, बागमती, महाकाल, रसुवामा उत्तरगया, कालिका, गोसाइकुण्ड, नौकुण्ड, आमा छोदिङमो, नुवाकोटमा ककनी, किङपाङ, तादी, तारकेश्वर, दुप्चेश्वर, पञ्चकन्या, लिखु, मेघाङ, शिवपुरी, सूर्यगढी, धादिङमा खनियावास, गजुरी, गल्छी, गङ्गा जमुना, ज्वालामुखी, थाक्रे, नेत्रावती, बेनीघाट, रोराङ, रुबी भ्याली, सिद्धलेक, त्रिपुरा सुन्दरी, मकवानपुरमा इन्द्र सरोवर, कैलाश, बकैया, बागमती, भीमफेदी, मकवानपुरगढी, मनहरी, राक्सीराङ, रौतहटमा दुर्गा भगवती, यमुनामाई, बारामा आदर्श कोटवाल, करैयामाई, देवताल, विश्रामपुर, परवानीपुर, परसौनी, फेटा, बारगढी, सुवर्ण, पर्सामा जगन्नाथपुर, धोबिनी, छिपरमाई, पहका मैनपुर, बिन्दावासिनी, ठोरी, कालिकामाई, जिरा भवानी, सखुवा परसौनी, पटेर्वा सुगौली, चितवनमा इच्छा कामना, गोर्खामा बारपाक, सुलीकोट, सिरानचोक, आजिरकोट, आरुघाट, गण्डकी, चुमनुब्री, धार्चे, भीमसेन थापा, शहीद लखन, लमजुङमा कोहला सोथार, दुधपोखरी, दोर्दी, मर्स्याङदी, तनहुँमा आबु खैरेनी, रिसिङ, घिरिङ, देवघाट, म्याग्दे, बन्दीपुर, स्याङ्जामा अर्जुन चौपारी, आँधीखोला, कालीगण्डकी, फेदीखोला, बिरुवा, हरिनाश, कास्कीमा अन्नपूर्ण, माछापुर्से, मादी, रूपा, मनाङमा चामे, नार्पाभूमि, नासो, मनाङ, डिस्याङ, मुस्ताङमा घरपझोङ, थासाङ, लो घेकर, दामोरकुण्ड, लोमन्थाङ, बारगुङ मुक्ति क्षेत्र, म्याग्दीमा अन्नपूर्ण, धौलागिरी, मङ्गला, मालिका, रघुगङ्गा, पर्वतमा जलजला, पैयुँ, महाशिला, मोदी, बिदाही, बागलुङमा बरेङ, काठेखोला, तमानखोला, ताराखोला, निशीखोला, बडीगाड, गुल्मीमा इस्मा, कालीगण्डकी, गुल्मी दरबार, सत्यवती, चन्द्रकोट, रुरु क्षेत्र, छत्रकोट, धुरकोट, मदाने, मालिका, पाल्पामा निद्दी, पूर्वखोला, रम्बा, माथागढी, तिनाउ, बगनासकाली, रिब्दीकोट, रैनादेवी छहरा, नवलपरासी पश्चिम सुस्ता, भालीनन्दन, प्रतापपुर, सरावल, बुलिङटार, सरावलसम्म, नवलपरासी पूर्वमा बुलिङटार, विनय त्रिवेणी, बौद्धिकाली, हुप्सेकोट, रूपन्देहीमा गैढवा, कञ्चन, कोठैमाई, मर्चबारी, मायादेवी, ओमसतिया, रोहिणी, सम्मरीमाई, सिएरी, शुद्धोधन, कपिलवस्तुमा मायादेवी, यशोधरा, शुद्धोधन, विजयनगर, अर्घाखाँचीमा छत्रदेव, पहाडिनी, मालारानी, प्युठानमा गौमुखी, माण्डवी, सरुमारानी, मल्लरानी, नौबहिनी, झिमरुक, ऐरावती, रोल्पामा त्रिवेणी, दुईखोली, माडी, रुन्टीगढी, लुङ्ग्री, सुकीदह, सुनछारी, सुवर्णावती, थवाङ, रुकुम पूर्वमा पुथा उत्तरगङ्गा, भुमे, सिस्ने, रुकुम पश्चिममा बाफीकोट, त्रिवेणी, सानीभेरी, सल्यानमा कालीमाटी, त्रिवेणी, कपुरकोट, छत्रेश्वरी, ढोरचौर, कुमाखमालिका, दामरा, दाङमा बङ्गलाचुली, दङ्गीशरण, गढावा, राजपुर, राप्ती, शान्तिनगर, बबई, बाँकेमा नरैनापुर, राप्ती सोनारी, बैजनाथ, खजुरा, डुडुवा, जानकी, बर्दियामा बडैयाताल, गेरुवा, सुर्खेतमा चौकुने, बराहताल, चिङ्गाड, सिमता, दैलेखमा भगवतीमाई, गुराँस, डुङ्गेश्वर, नौमुले, महाबु, भैरवी, ठाटीकान्त, जाजरकोटमा कुसे, जुनीचाँदे, बारेकोट, शिवालय, डोल्पामा डोल्पा बुद्ध, फोक्सुन्डो, जगदुल्ला, मुङ्केचुला, काइके, छाक्रा ताङसोङ, जुम्लामा कनकासुन्दरी, सिन्जा, हिमा, तिला, गुठीचौर, तातोपानी, पातारासी, यो सिङ्जा भन्ने चाहिँ जहाँबाट नेपाली भाषाको प्रादुर्भाव भएको हो त्यो इलाका, कालीकोट पचाल झरना, अहिले नयाँ झरना, हाइएस्ट पिक पोइन्टमा भएको झरना, सान्ने त्रिवेणी, नरहरिनाथ, कालिका, महावै, पतला, पलाता, मुगुमा मुगु मर्कामा मुगु, मकारमा रोग, सोरु, खत्याड, हुम्लामा सिमीकोट, नाखमा, खार्पुनाथ, सर्केगाड, चङ्खेली, अदानचुली, ताजाकोट, बाजुरामा गौमुल, पाण्डव गुफा, स्वामी कार्तिक, छेडेदह, हिमाली, बझाङमा तलकोट, मस्टा, खप्तड छान्ना, थलारा, बित्थडीचिर, सुरमा, छबिस पाथिभेरा, दुर्गाथली, केदारसिंह, साइपाल, अछाममा चौरपाटी, मेलेक, बान्नीगाडी, जयगढ, रामारोशन, ढकारी, तुर्माखाँद, डोटीमा पूर्वाचौकी, बडी केदार, जोरायल, सायल, आदर्श, केआई सिंह, बोक्टान फुङसिल, केआई सिंहको बारेमा तपाईँले पढ्नुभएको होला, कैलाली जानकी, बर्दगोरिया, मोहन्याल, कैलाली, जोशीपुर, चुरे, कञ्चनपुरमा बेलडाँडी, लालझाडी, डडेलधुरा, अलिताल, भागेश्वर, नवदुर्गा, अजयमेरु, गन्याधुरा, बैतडीमा सुर्नया, सिगास, शिवनाथ, पञ्चेश्वर, दोगडा केदार, डिलासैनी, दार्चुलामा मालिका अर्जुन, अपी हिमाल, दुहु, नौगाड, मार्मा, लेकम, ब्यास गरेर 460वटा गाउँपालिका यहाँनिर प्रस्तुत गरियो। यो स्रोत चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पाएको, नेपाल परिचयले पब्लिस गरेको, नेपाल सरकारले पब्लिस गरेको भन्दा हुन्छ। यो स्रोत थियो। 460वटा गाउँपालिका यसरी तपाईँले हेर्न सक्नुहुन्थ्यो। अब यहाँनिर तालिका नम्बर 1.8 मा छ नदी किनारमा अवस्थित नगरहरू। अब नदी, कुन नदीको किनारमा कुन नगर छ त भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ काठमाडौँ नगर बागमती नदीको किनारमा छ, विदुर नगर त्रिशुलीको किनारमा जुन नुवाकोट जिल्लामा पर्छ, पोखरा नगर सेती गण्डकीको नगर किनारमा जुन कास्की जिल्लामा पर्छ, दमौली सेती मादी नदीको किनारमा जुन तनहुँमा पर्छ, बेसी सहर मर्स्याङदीको किनारमा जुन लमजुङ जिल्लामा पर्छ, बागलुङ नगर कालीगण्डकीको किनारमा बागलुङमा पर्छ, कुस्मा मोदीको किनारमा पर्वत जिल्लामा, बुटवल रूपन्देहीको नगरमा सरी रूपन्देही जिल्लामा तिनाउको किनारमा पर्छ। त्यसपछि घोराई बबईको नगर किनारमा दाङ जिल्लामा पर्ने, स्याङ्जा बजार स्याङ्जामा पर्छ, आँधी खोलाको किनारमा पर्छ, बेनी म्याग्दीमा पर्छ, कालीगण्डकीको नगर किनारमा, जोमसोम मुस्ताङ जिल्लामा पर्छ, कालीगण्डकीको किनारमा, चामे मनाङ जिल्लामा पर्छ, मर्स्याङ्दीको किनारमा, महेन्द्रनगर कञ्चनपुर जिल्लामा पर्छ, महाकाली नदीको किनारमा, जुम्ला जिल्लामा पर्छ, जुम्ला कर्णाली तिला नदीको किनारमा, दिपायल डोटीमा पर्छ, सेती नदीको किनारमा, भरतपुर चितवनमा पर्छ, नारायणी नदीको अर्थात् सप्तगण्डकी नदीको किनारमा, गाईघाट उदयपुरमा पर्छ, त्रियुगा नदीको किनारमा पर्छ। त्यसै गरी चन्द्रगढी झापामा पर्छ, मेची नदीको किनारमा, काँकडभिट्टा पनि झापामा पर्छ, मेचीको किनारमा, मन्थली रामेछाप पर्छ, सुनकोशीको किनारमा, सिमीकोट हुम्लामा पर्छ, हुम्ला कर्णालीको किनारमा, धुन्चे रसुवामा पर्छ, त्रिशुलीको किनारमा, हेटौडा मकवानपुरमा पर्छ, राप्तीको किनारमा। यसरी चाहिँ सिन्धुलीमाडी सिन्धुलीमा पर्छ, कमलामाईको किनारमा, गुलरिया बर्दियामा पर्छ, बबईको किनारमा, मानमा कालीकोटमा पर्छ, जुम्ला कर्णालीको किनारमा। यसरी चाहिँ कुन नगर कुन नदीको किनारमा पर्छ त भन्ने कुरा यहाँनिर तालिका नम्बर 1.8 मा उल्लेख गरिएको थियो। आजको भिडियोमालाई हामी यही एन्ड गर्छौँ। आजको भिडियोमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका, त्यसपछि कुन नदीको किनारमा कुन नगर पर्छ त भन्ने कुरा तपाईहरूमाझ प्रस्तुत गरियो। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोस्। नेक्स्ट भिडियो आउँदा साथ तपाईलाई सर्वप्रथम पाउनुहुनेछ। तपाईको मेसेन्जर ग्रुपमा, मेसेन्जरमा भएको लोकसेवासँग सम्बन्धित ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनुहोस्। अन्य फेसबुक ग्रुप छ भने त्यहाँ पनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। हामी भोलिको भिडियोमा या त नेक्स्ट भिडियोमा नेपालको प्राकृतिक स्रोत साधनहरू सम्बन्धित कुराहरूलाई उल्लेख गर्नेछौँ। यहाँनिर के के कुरा छ त भन्ने कुरा नेक्स्ट भिडियोमा उल्लेख गर्नेछौँ। नेक्स्ट भिडियो पाइराख्नको लागि सब्सक्राइब गरेर बसिराख्नुहोस्, कुरिराख्नुहोस्। त्यो पूर्व आज पढाइ भएको कुरा अर्थात् आज प्राप्त भएको इन्फर्मेसनलाई तपाईले यसो मेमोराइज गर्ने प्रयास गर्नुहोस्। हस्, thank you.